नमस्कार।
नमस्ते, मेरो नाम चित्र लामिछाने। अब लामिछाने बहुउद्देश्य कृषि फर्मको प्रोपराइटर।
अब यहाँले चाहिँ यो अहिले ड्रागन फ्रुटभित्र चाहिँ तोरी लगायत चाहिँ यहाँ कतै भ्यान्टा लगाइराख्नु भएको छ, कतै खुर्सानी, कतै टमाटर, कतै आलु, कतै मुला, यो कतै प्याजको नर्सरी, विभिन्न बालीहरू चाहिँ लगाइराख्नु भएको छ। अब यो किन लगाइराख्नु भएको छ त्यही विषयमा आज हामी कुराकानी गर्नका लागि म यहाँ उपस्थित भएको छु। नमस्कार, म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख, र आज हामी लामिछाने बहुउद्देश्य फर्म मधुबन 6 मा छौँ र उहाँले चाहिँ विगत 4 वर्षदेखि चाहिँ ड्रागन फ्रुटमा काम गरिराख्नु भएको छ।
4 5 वर्ष।
अहिले पाँचौँ वर्षमा हुनुहुन्छ। अनि के के लगाइराख्नु भएको छ? यो अन्तर्बाली लगाइराख्नु भएको रहेछ होइन?
हजुर, अन्तर्बाली लगाइएको छ। अब अन्तर्बाली मुख्य बाली त ड्रागन फ्रुट नै हो। ड्रागन फ्रुट अब तपाईँको विगत 2 वर्ष भनौँ न, गत वर्ष गएको उसमा वैशाखमा असिनाले ठुलो क्षति पुर्यायो। गत वर्ष तपाईँको तातो हावा र लुले क्षति पुर्यायो। त्यहाँबाट मनग्गे आम्दानी नभएपछि त्यसको विकल्प कि त रोडमा आउनुपर्छ पर्यो, कि त अब केही गर्नु पर्यो भन्ने हिसाबले अन्तर्बाली प्रणाली अपनाएर अब बेसार पनि छ भित्र होइन, तपाईँको तोरी छ, अब भान्टा छ, खोर्सानी छ, प्याजको बिउ, अब तपाईँको यतातिर काउलीहरू लगाइएको छ, यता आलु।
हजुर, यता आलु होइन? ए, अनि यहाँले चाहिँ यो यति धेरै अब बालीहरू चाहिँ अन्तर्बालीको रूपमा लगाइराख्नु भएको छ। यता त अब मुख्य बाली नै होला होइन यो आलुहरू त। अब यो अन्तर्बाली किन गर्ने, अलिकति यो अन्तर्बाली भनेको के हो, अलिकति हामीलाई यो प्रश्न दिनु न।
अनि मेरो हिसाबले अब अन्तर्बाली भन्नाले मुख्य बाली बिचमा रहेको खाली जमिनलाई सदुपयोग गर्दै केही आय आर्जन होस् भन्ने हिसाबले लगाइएको बाली हो। अब भन्न त कृषिको नियमअनुसारले अब अन्तर्बाली बालीभित्र चाहिँ बाली लगाउनु हुँदैन, त्यो झारपात हो भन्ने परिभाषा हामी पढेको पढ्ने बेलामा, तर पनि धेरै खाली जमिन भएको कारणले गर्दा केही आम्दानी होस्, आम्दानीका स्रोत अब अलिकति भए पनि केही होस् भन्ने हिसाबले चाहिँ अन्तर्बाली लगाएको हो।
हजुर। ए, भनेपछि के के लगाउनु भएको छ नि अहिले अन्तर्बालीको रूपमा?
अन्तर्बालीमा भान्टा छ तपाईँको, अब तोरी देख्नु भएको छ त्यहाँ होइन, त्यो छ।
हजुर।
अब अनि गएर बेसार छ, बेसार छ, 2 लाइन बेसार छ, अनि गएर खुर्सानी छ, अब त्यहाँ काउली, अब प्याजको नर्सरी, मुलाहरू अब छ।
ए, बेसार पनि लाउनु भएको छ। हजुर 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 हजुर। मुलाहरू, अब सागपातहरू सबै कुराहरू चाहिँ लाउनु भएको छ।
हजुर हजुर
अनि यो ड्रागन फ्रुटमा चाहिँ अब यहाँले धेरै मेहनत सङ्घर्ष गर्नुभएको छ होइन, लगानी पनि धेरै गर्नुभयो, 2 वर्ष चाहिँ राम्रो आम्दानी पनि गर्नुभयो।
हजुर हजुर
तेस्रो र चौथो वर्षमा आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति मौसमी प्रकोपले चाहिँ नमिल्दाखेरि चाहिँ थोरै क्षति भयो होइन?
क्षति भयो।
र के छ, हिम्मत त हार्नु भएको छैन नि?
हिम्मत त किन हार्ने हो, मान्छे मर्दको छोरो लडेपछि उठ्न जान्नुपर्छ, त्यो हरेस खानु हुँदैन भन्ने मेरो भावना हो। अब ठिक छ, बिग्रेर के भयो, अरू विकल्प त होला भन्ने सोच गराएर अब गरिरहेको छु। अब हेर्दै जाउँ समयले कता कता लान्छ, मौसमले कस्तो कस्तो प्रतिफल दिन्छ हेर्दै जाउँ।
हजुर हजुर,
सबमाथि उपरवालालाई छोडिदिएको छु।
छोडिदिनु भएको छ। अब हामीले मेहनत गर्ने हो, अब माथि हुने नहुने त माथिवालाले अब कहिले असिना पार्छन् हजुर, कहिले चाहिँ खडेरी पार्छन् होइन, कहिले तातो लु, कहिले चिसो होइन, अब त्यो हाम्रो हातमा छैन।
हजुर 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 हजुर।
जे होस्, व्यवसायमा अब चुनौतीहरू छन्, मान्छे
चुनौती त अब लास्टै अब उत्पादन भयो बेच्ने चुनौती, अब मेहनत गऱ्यो मौसमको चुनौती, अब छ नि चुनौती त, अब के गर्नु, चुनौतीसँग जुझ्न सक्नु पर्यो।
अब के अरे चरेस खानु हरेस नखानु भन्छन् होइन। अब यो चुनौती आयो, गत साल त तपाईँको ड्रागन फल्ने बेलाको ड्रागन फुल फुल्दै गर्दाखेरि असिनाले चाहिँ खतम बनायो, त्योभन्दा अघिल्लो साल चाहिँ तातो लुले चाहिँ क्षति गरायो, बिमाले भुक्तानी समयमा दिएन होइन।
खतम बनायो। हजुर हजुर,
त्यसले गर्दा चाहिँ तपाईँहरूलाई एकदमै पीडामा पीडा थप्यो।
पीडामा पीडा थप्यो।
अब जसरी पहिलो दोस्रो सालमा, दोस्रो तेस्रो सालमा राम्रो आम्दानी हुने एउटा योग थियो।
यतिखेर पाँचौँ वर्षको भनौँ चौथो लट, चौथो वर्ष भनौँ पाँचौँ वर्षको चौथो फल हो यो। यतिखेर अब ल कता कति छ, अब देखेको छ अलिकति बाँकी छ, नत्र राम्रो भइदिएर सायद अझै पनि यो मङ्सिरसम्म फुल्ने हो यो, राम्रो चाहिँ भइदिएको भए अब जो होस् कार्तिकसम्म फुलेर अब जो होस् कता कति दाना चाहिँ छ अलिअलि।
हजुर। ए, अनि यो आलुमा चाहिँ यो त ड्रागनमा कुरा आयो, ड्रागनमा अब धेरै चुनौतीहरू छन्, रोगको कुराहरू छ होइन, किराको कुराहरू छ, कहिले मौसमी प्रकोपको कुरा छ, कहिले उत्पादन भएको कुरा पनि बजारीकरण नहुने, आफ्नो हातमा मूल्य छैन होइन, यसमा चाहिँ व्यापारी र अब उपभोक्ताको हातमा मूल्यको कुरा छ।
हजुर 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 हजुर
यी कुराहरू चाहिँ चुनौतीसँग सामना गर्ने कुराहरू चाहिँ यहाँले सङ्घर्ष गरेर कठोर हृदय बनाएर तैपनि सङ्घर्ष गरिराख्नु भएको छ होइन।
हजुर हजुर
सङ्घर्षको यात्रा चाहिँ निरन्तर छ। धेरै मान्छे भयो हरेस खाएर चाहिँ चरेसै पनि खान्थ्यो होला होइन। तर हजुरले चाहिँ यो सबै कुराहरू चाहिँ बिर्सेर दुःखलाई भुलेर यहाँ अहिले अन्तर्बालीको रूपमा चाहिँ यहाँ विभिन्न बालीहरू जस्तै यहाँ अहिले भान्टा लगाउनु भएको छ, कतै नर्सरी बनाउनु भएको छ, कतै खुर्सानी लगाउनु भएको छ, कतै तोरी लगाउनु भएको छ। अब यसरी आफूलाई चाहिँ यो अहिले ड्रागनबाट चाहिँ परेको पीडा चोटलाई बिर्सनका लागि र त्योबाट सर्ट ड्युरेसनका बालीहरू खेती गरेर चाहिँ राम्रो आम्दानी होस् भन्ने हिसाबले चाहिँ यहाँनिर चाहिँ यस्तो काम गरिराख्नु भएको छ। छेउमा केरा लगाउनु भएको छ। यो डाइभर्सिटीका हिसाबले यो चाहिँ एउटा अनुकरणीय फर्म थियो र गर्नु पनि भएको छ र आगामी दिनमा पनि राम्रै गर्नुहुनेछ उहाँले। किन भन्दाखेरि उहाँको मेहनत पौरख यो निरन्तर छ। मान्छेले चाहिँ एकपटक खाएको झट्काबाट चाहिँ बिजनेस छोड्छन्, तर चाहिँ उहाँले त्यो अवश्य पनि छोड्नुहुने छैन। उहाँ जुन खट्नु भएको छ, जुन उहाँको अनुहारमा केही शङ्का उब्जिए पनि अझै केही गर्नुपर्छ, यतिले चाहिँ हुँदैन, यो त पहिलो स्टेपको झट्का हो भनेर चाहिँ आफूलाई सामना गरिराख्नु भएको छ। र साथसाथै यता उहाँले यो तरकारी आलु पनि रोप्नु भएको छ र कुन जातको रोप्नु भएको रहेछ, कस्तो बनाइराख्नु भएको छ। यो आलु किसानहरूले चाहिँ यो आलु अस्ति मात्रै मैले एउटा यहाँको भिडियो बनाउँदाखेरि साह्रै राम्रो आलु भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो र यो आलु कसरी लगाउनु भयो, कहिले लगाउनु भयो, कुन जात लगाउनु भएको छ, अलिकति यो आलु यत्तिको राम्रो आलु मैले धेरै ठाउँमा जाँदाखेरि खासै पाएको छैन र यो आलुको बारेमा थोरै अलिकति जानकारीहरू चाहिँ राखिदिनुहुन्थ्यो कि भनेर चाहिँ म यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। तल गएर कुन कुन जातको आलु लगाउनु भएको छ, कति?
आलु यहाँ 3-4 जातको छ होइन। अब क्षेत्रफल हिसाबले 7 कट्ठा जतिमा होला टोटल आलु होइन।
हजुर,
अब उतातिरको तपाईँको खुमल रेड हो, उता साइड पाइपतिरको, उतातिरको यो कार्डिनल हो।
ए खुमल रातो, यो कार्डिनल।
यो चाहिँ अब तपाईँको जहाँ चाहिँ कार्डिनल राखेको, अब बिउ चाहिँ एक्सचेन्ज भएको कारणले यसको चाहिँ नाम चाहिँ थाहा भएन। आलु चाहिँ लामो छ, कार्डिनलभन्दा पनि धेरै लामो छ, झन् झन् एक बित्ता टाइपको छ लामो लम्बाइमा।
हजुर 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 हजुर।
अनि उताको चाहिँ लोकल, हाम्रो लोकल आलु हो, त्यो थारू आलु भन्ने पनि उता छ।
ए बर्देली स्थानीय आलु।
त्यो 1 क्विन्टल चाहिँ त्यो थारू आलु छ त्यसमा लगाएको।
हजुर,
जस राम्रो छ आलु र आलु त्यस्तो बिग्रेको अवस्था छैन।
छैन है। जस आलु खेतीबाट कस्तो प्रतिफल हुन्छ विगतमा
आलु त नम्बर 1 नगदे बाली हो। आलु जति फाइदा अरू कुनै बालीबाट छैन।
है?
आलु र मकै मेरो हिसाबले त सबभन्दा राम्रो बालीमा एकदम फर्स्ट।
मकै पास कि
अब 2-3 महिनामा 3 महिनामा भइजाने, अब धेरै राम्रो छ आलुबाट त।
वेट पनि राम्रो दिने।
वेट पनि राम्रो।
अब एक कट्ठामै।
यतिमै लगभग 15 क्विन्टल आएको थियो मेरो पोहोर साल त, यति राम्रो बुट्टा थिएन।
हजुर, अहिले झन् राम्रो छ।
अब यता मात्रै, यतातिरको छुट्टै हो यो थियो।
ए हजुर हजुर, अहिले छुट्टै लगाउनु भएको छ।
अहिले झन् राम्रो छ आलु, अलि राम्रो छ। हेरौँ कतिको फल्छ भन्ने कुरा त्यो त पछि उत्पादन दिने बेला थाहा होला।
ल, आलु खेती सम्बन्धी पनि जानकारी दिनुभयो र साथसाथै म थोरै यहाँलाई केही प्रश्नहरू सोध्छु। जस्तै अब जसले चाहिँ अहिले कृषिमा युवाहरू चाहिँ कृषिमा आउनुहुन्छ होइन, उहाँहरू चाहिँ अब कसैले युट्युब हेर्नुहुन्छ, कसैले फेसबुक हेर्नुहुन्छ, कसैले पुर्ख्यौली जग्गाको सदुपयोग गर्ने हिसाबले आउनुहुन्छ। कृषिमा के कस्ता चुनौतीहरू छन्, अब नयाँ आउने आगन्तुकहरूलाई के कुराहरूमा चाहिँ ध्यान दिन तपाईँहरू चाहिँ सिफारिस गर्न चाहनुहुन्छ?
चुनौती त अब धेरै छ, मुख्य त मौसमकै चुनौती हो होइन। त्यहाँबाट समय छलेर समयमा चाहिँ भन्दा भनौँ केही गरेर त्यो समयलाई म्यानेज गरेर गर्न सक्यो भने धेरै भनौँ सम्भावना छ कृषिमा होइन।
हजुर
समय छल्न जान्नु पर्यो।
हजुर,
मैले एकचोटि गरेँ, हरेस खाएँ भएन, हरेस खाएँ भनेर हरेस खानु हुँदैन, किन भन्दा एकपटक बिग्रियो भने अर्को पटक अवश्य हुन्छ भन्ने चाहिँ सोच बनाउनुपर्छ। यदि साँच्चै कृषिमा कृषि कर्म गर्न चाहने दाजुभाइहरू हुन्छ भने तपाईँ हरेस नखानुहोस्, सङ्घर्ष गर्नु, सङ्घर्ष फल एक दिन अवश्य पाइन्छ भन्ने चाहिँ भन्न चाहन्छु निरन्तर।
निरन्तर सङ्घर्षरत हुनु पर्यो।
हजुर
जस्तै 2 रुपियाँ लगानी गर्यो, कहिले चाहिँ झट्का लाग्छ, त्योमा रोकिनु भएन।
हजुर, भएन भएन,
फेरि अब तपाईँको ऋण खोज्ने भन्दा पनि अरू वैकल्पिक उपायहरू खोजेर आफूलाई चाहिँ अझै अपडेट गराउँदै चुनौतीसँग सामना गर्ने चाहिँ सामर्थ्य बढाउँदै अगाडि बढ्नु पर्यो होइन त?
हजुर हजुर हजुर। अब मैले अब सही भनौँ न, अब यो ड्रागन फ्रुटमा तपाईँको 25-26 लाख रुपियाँ लगानी गरेर केही होला भनेर गरियो, तर कम्तीमा पनि 20 लाख समथिङ त 2 वर्षको आम्दानीबाट लगभग लगभग कभर भएको थियो, चाहिँ 4-5 लाख रुपियाँ घाटा आयो।
हजुर
त्यही पनि 2 वर्षमा लगभग मेकअप भयो होला जस्तो लाग्छ, किन भन्दा पोहोर सालको र अहिलेकोले गर्दाखेरि त्यो 2-2.5 लाख रुपियाँ, 2.5-3 लाख रुपियाँ मेकअप भयो होला भन्ने लाग्छ। तर पनि छोडेको छैन, गर्दै जाउँ, सङ्घर्ष गरौँ, अब पछि समयले देखाउँछ के हुन्छ।
हजुर हजुर। ल, एकदमै आजको हामी छोटो कुराकानीमा चित्र लामिछाने जो चाहिँ वैदेशिक रोजगारबाट लामो समय बाहिर बसेर आइसकेपछि आफ्नै ठाउँमा चाहिँ आफ्नै भूगोलमा आफ्नै पनामा चाहिँ कहाँ रमाउनुपर्छ भन्ने उद्देश्यले यहाँ चाहिँ लामिछाने बहुद्देश्य यो फर्म स्थापना गरेर ड्रागन फ्रुट 18 कट्ठामा ड्रागन फ्रुट लगाएर चाहिँ अगाडि सुरु गर्नुभयो।
र त्योबाट चाहिँ अहिले पाँचौँ वर्षमा हुनुहुन्छ। र।